ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम गण गणपते नमः। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई हार्दिक स्वागत छ। आजको विषय र श्रृङ्खलामा मैले मृत्युको संकेत प्राप्त हुने आज तपाईलाई विशेष सपनाको बारेमा लिएर उपस्थित भएको छु। यस्ता 100वटा सपना तपाईले रातिको समयमा देख्नुभयो भने तपाईलाई चोटपटक, दुर्घटना, भय, सङ्कट र मृत्युको संकेत हुन सक्छ। यस्ता सपना देखियो भने तपाईले तुरुन्त उठेर देवलय मठ मन्दिरमा पूजा गर्ने र भगवानसँग बिन्ती गर्ने, मेरो सपनाहरूको अशुभ सपनाहरूको नाश होस्। र दक्षिण दिशातिर फर्केर थुथु गर्ने र दिशा बस्दाखेरि पनि यस्ता सपनाहरू एक्लै भन्ने र यस्ता सपना देखिसकेपछि एक निद्रा फेरि सुतेर उठ्दा उत्तम हुन्छ। यस्ता सपना देखियो भने कसैलाई पनि न धेरै व्यक्तिहरूलाई, आफूभन्दा तल्लो स्तरका व्यक्तिहरूलाई सुनाउँदा राम्रो हुनेछ। शुभ सपना देखिन्छन् भने कसैलाई पनि नभन्दा राम्रो र यस्ता अशुभ सपनाहरू देखिए भने जति अरूलाई सेयर गरे उति यसको प्रभाव कम हुन्छ। र यी सपनाहरू एक्लै पनि दक्षिण दिशातिर बसेर थुथु गर्दै एक्लै भन्दा पनि यसको प्रभाव कम हुन्छ। र तपाईले शिव भगवानको प्रार्थना गर्दा, मन्त्र जप गर्दा, शिवलिङ्गमा दुध चढाउँदा, जल अर्पण गर्दा र हनुमानसँग बिन्ती गर्दा पनि यी सपनाहरूको प्रभाव कम भएर जान्छ। दर्शकवृन्द, आजको विषय र श्रृङ्खला रहेको थियो मृत्युको संकेत दिने वाले सपनाहरूको बारेमा। दर्शकवृन्द, तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। मृत्यु आउनभन्दा अगाडि संकेत दिने मृत्युका संकेत सपनाको बारेमा यानि निदमा आउँछन् भने यस्ता सपनाले हामीलाई चोटपटक, दुर्घटना, मृत्युको संकेत दिन सक्छ। निदमा आउने सपनालाई स्वयं आफू मरेको देख्नु या मरेको आदि देख्न र वाल्मीकि गुरु र द्वारा लेखिएका बताएका रामायणमा उल्लेख गरिएका विभिन्न राजा दशरथको मृत्यु हुनु अगाडि रात पहिला भरतलाई पिताको मृत्यु हुनु देख्नु र जसमा गाई गोबरमा तेल रहेका आदि विभिन्न तेलहरू पिएको सपनाहरू आदि धेरै रहेका छन् मृत्युको संकेत गराउने सपनाहरू। र आज म यसैका विषयलाई तपाईमाझ लिएर उपस्थित भएको छु। 100वटा सपना जो मृत्युको संकेत र खतरनाक हुन सक्छन्। र दर्शकवृन्द, सपनामा भूत प्रेत मृत्युको साथ मदापान गर्नु, चण्डालको साथ तेल पिउनु, पागलको भाँति नाच्नु र कुनै चम्का दूरबाट तपाईले देख्नु, सपनामा शरीरमा बेसार, नील कागज अनि गोरोचन मल्नु, मह तेल अनि मोही या घिउको लेप बनाउने, बदनमा आफ्नो शरीरमा यस्तो गर्नु, सपनामा ही कोही तितो अनि लोकी निम्बु तरबुज खानु र त्यसपछि पनि सपनामा तपाईले यस्ता सपनाहरू देख्नु मृत्युको संकेत निकट आउने र निशानी हो। यस्ता सपना देखिए भने अत्यन्त भयानक हुन सक्छन्। यस्ता सपना देखिए भने हर तरहको मृत्यु हुने योग बन्न जान्छ अथवा मृत्यु तुल्य कष्ट उठाउनु पर्दछ। जो व्यक्तिले सपनामा कुनै एउटा खाल्टामा फसियो भने, खसियो भने, निक्लन सकेन भने जान्नुहोस्, कानमा टक्कर आफ्नो शब्द नै सुनिएन भने, जसलाई सेतो कपडामा रातो कालो देखाइएको छ भने उसलाई पानी या सिसामा आफ्नो परछाई पनि देखिएको छैन भने र आफ्नो छाया पनि देखिएको छैन भने उसको मृत्यु सिर्फ 5 दिनको भित्र हुन सक्दछ। यसले बच्नको लागि कुनै पनि व्यक्ति सिद्ध गायत्री मन्त्र धारण गर्नुपर्छ, अति छिटो आवश्यकता छ। मृत्युको सूचक सपनाको बारेमा बचाव गर्न सकिन्छ र बच्न सकिन्छ। अगर कसैले भोजन गर्दैछ, खाना खाँदैछ, भोक लागिरहेको छ, सपनामा दाँत किटकिटा गरिरहेको छ, दाँत टोकिएको छ देखियो भने उसलाई धूप, अगरबत्ती, गन्ध नै केही पनि आउँदैन र ऊ दिन रात सुतिराख्छ। जसले अरूको नेत्रमा प्रतिबन्ध देखाइ नै दिएको छैन भने यस्ता आदि रात्रि इन्द्रधनुष देखिए भने, जसलाई दिनमा पनि तारा देखाइदिए भने, उसको मुखमा अचानक रातो भयो भने र जिउरोमा सेतो भयो भने, उन चिजलाई सपनामा देखिए भने व्यक्तिले मृत्युको निकट जान सक्छ र दर्शकबिन वो छिट्टै समाप्त हुन्छ। यस्ता सपना देख्नु अत्यन्तै खतरनाक मान्न सकिन्छ। जो व्यक्तिले सपनामा जुम्रा अनि चपाको फुलहरू रातो रङहरू देख्छ उसको पनि आयु सम्झनुहोस् पूर्ण भइसकेको छ, ऊ छिट्टै मृत्युको प्राप्त हुन्छ। चाहे सपनामा कुनै जागिएको अवस्थामा अगर उसले कुनै व्यक्तिलाई स्नान गरेपछि तुरन्त हृदयमा सुख जान्छ र सम्झनुहोस् उसको उम्र 10 दिन मात्र बाँकी छ। दर्शकबिन, सपनामा जो व्यक्तिले आफ्नो पलङमा आसनमा परकोटेबाट, देव मन्दिरबाट, घोडाबाट, अन्य कुनै सवारीबाट तल खसेको देखियो भने उसको अन्त निकट छिट्टै हुन्छ र छिट्टै वा मृत्युको प्राप्त हुन्छ। जो व्यक्तिले राक्षसी, पिचासी, प्रेतनी या अपनी पुत्रीको साथ सम्भोग गरेको देखियो भने उसले आफूलाई सपनामा यस्तो देखियो भने उसको जीवन पूरा हुनेछ, सम्झनुहोस् उसको छिट्टै मृत्युको प्राप्त हुन्छ। जो व्यक्ति मुण्डन अनि कारागर नागड्डे बजाएको देख्छ भने सपनामा यस्तो देख्नु तपाईको उसको छिट्टै मृत्यु नजिक हुन्छ। जो व्यक्तिले सपनामा हाँसेको चिता देख्छ भने, जलाइरहेको चितामा हाँसेको देख्छ भने, फेरि उसले नाच्न लाग्छ भने उसको हत्या भएको छ भने, यानि उसको हत्या गरिन्छ भने सपनामा यस्तो योग सपनामा देख्यो भने यस्तो योग बन्छ कि उसको मृत्यु हुन सक्छ। दक्षिण दिशामा बिना कुनै पनि बादल बिजुली चम्केको देखियो भने, उत्तर दिशामा इन्द्रधनुष देखियो भने सिर्फ 60 दिन यानि 2 महिनामा उसको उम्र बचेको छ र संकेत हुन सक्छ उसको पछाडि सपना देख्नुवाला मृत्यु हुन जान्छ। दर्शकबिन, मृत्यु हुने पहिला संकेतहरू सपनाहरू। अगर सपनामा भूत, पिशाच, गन्धर्व या नगर सुनको पेडहरू, बुटाहरू देखिए भने व्यक्तिको जीवन सिर्फ 9 महिना मात्र बाँकी बच्छ। जुन व्यक्तिको सपनामा आकाश, शुक्र तारा, अग्नि, ध्रुव ताराहरू अनि सूर्य देख्छ भने उसको उम्र जम्मा 11 महिनाको बाँकी रहन्छ, यस्तो सम्झनु पर्ने देखिन्छ। जसको मृत्यु हुन्छ र अगर कोही सपनामा कुनै पनि उसले आफ्नो मासु खाने पन्छी मडाइरहेको छ आफ्नो खुट्टाको वरिपरि, यस्तो व्यक्तिले सिर्फ जीवनमा 6 महिनाको बाँकी रहन्छ र उसको मृत्यु हुन्छ। सपनामा अगर कोही सुन या चाँदीको पेसाब गरिरहेको छ भने, सुन या चाँदीको उल्टी गरिरहेको देखियो भने उसको उम्र सिर्फ 10 महिनाको बाँकी रहन्छ, सिर्फ उसपछि मृत्यु हुन्छ। रातो रङको कुनै पनि चिजबाट लेप गरिएको देखियो, रातो वस्त्र धारण गरेको देखियो भने, पूर्ण आभूषण युक्त अगर कोही स्त्री सपनामा उस व्यक्तिको रमण गर्छ, सम्भोग गर्छ भने, आलिङ्ग गर्छ भने या चुम्बन गरेको देखिन्छ भने यस्ता व्यक्ति सपनामा देखिए भने मृत्यु निश्चित छ। यो मृत्युको सूचक सपना हो। अगर कुनै व्यक्तिले सपनामा कोही स्त्री खपर अन्न लिएर आएको, उसँग नजिकै आएको देखियो भने उस व्यक्तिको मृत्यु छिट्टै हुन्छ। अगर कुनै सपनामा नागा सन्यासी प्रशंसापूर्वक हाँस्दै तपाईको मारण विद्याका प्रयोग गरेको देखियो भने त्यो देख्ने व्यक्तिको मृत्यु नजिकै आएको सम्झनुपर्छ। सपनामा कुनै पनि आँखा माथि चढ्ने र तल नै आउने अनि नाभिमा गड्डा परेको देखिने जसको जीवनमा अब समाप्त सम्झनुपर्छ, छिट्टै उसको मृत्यु हुन्छ। सपनामा जो व्यक्ति प्रेत या साँपबाट जुत्ता रथमा चढेर सवारी गर्छ भने उसको जीवन अधिक नै रहने छैन, छिट्टै मृत्यु हुन सक्छ। सपनामा मोटा मानिसहरू पातला हुने र पातला मानिसहरू मोटा हुने, उस व्यक्तिको व्यवहार छिट्टै बदलिने अनि यस्ता व्यक्तिको उम्र जम्मा 8 महिना बाँकी रहन्छ र फेरि मृत्यु हुन्छ। मृत्युको संकेत दिनेवाले सपनाहरू कुनै पनि रोग अन्य वजहको कारण व्यक्ति मर्न सक्छ। अगर सपनामा कुनै पनि निभेको दीपक देखियो भने व अशुभ हो र उसको मृत्युको संकेत हो। परिवारमा कुनै व्यक्तिको मृत्यु हुन सक्दछ र मृत्यु हुनको सम्भावना पनि धेरै हुन्छ। काली कुरूप गुरगुरेवाली कुनै त्यस्तो नङ्गी कपडा नलाएको विवस्त्रहरू अगर कुनै पनि व्यक्तिले सपनामा आलिङ्ग गरेको, हात समातेर तानेको अनि रमन गरेको देख्यो भने उसको छिट्टै मृत्यु हुन सक्छ या उसको मृत्यु निकट हुन सक्ने संकेत हो। तपाईको लागि आँखामा आफ्नो आँखाको सामुन्ने कुनै सकिएको खत्म भएको देखियो भने स्वयं मृत्युको परिवारमा कुनै न कुनै मृत्यु हुने सूचक हो। सपनामा उल्लु देख्नु वैसे त धन प्राप्तिको दृष्टि शुभ मानिन्छ, लेकिन कुनै परिस्थितिबाट उल्लु देख्नु रोग अनि मृत्युको भयको समान पनि संकेत हो। सपनामा अगर कुनै पनि एडी आफ्नो एडी माथि गाँठ र खण्डित देखियो भने व्यक्ति सिर्फ 7 महिना जीवित रहन्छ र मृत्युको प्राप्त हुन्छ। दर्शकबिन, जो व्यक्ति सपनामा चण्डाल या धुलीसँग बरसातमा नाशको प्राप्त हुन्छ, आफ्नो छाया कुनै अर्कोतर्फ देख्छ भने 4 महिनाको काल बिताउनेपछि मृत्यु हुन्छ। यो सपना आउने पछि 4 महिनामा ऊ फेरि जीवित पनि हुन्छ। कौवा, गिद्ध र स्यालको सपना देखियो भने र या उनबाट घेरेको देखियो भने यस्ता व्यक्तिको मृत्युको सूचक हो, छिट्टै सम्भावना छ। छिट्टै यस्तो सपना देखियो भने मृत्युको प्राप्त हुन्छ। सपनामा कुकुर भुकेको रोएको देखियो भने पनि मृत्युको सूचक हो। आफ्नो या आफ्ना कुनै परिजनको मृत्युको सूचक हुन सक्छ। कुकुर रोनु र त्यस्तो कुनै निकट व्यक्तिसँग मर्ने सूचक पनि हुन सक्छ। जुन व्यक्तिले सपनामा खुनबाट शनि लाल रङ अनि रातो रङ या घाँटीमा सुकेको फुलको माला लगाएको देखियो भने या स्त्री आलिङ्ग गरेको देखियो भने जीवन पुरा भएको सम्झनु पर्छ र मृत्युको संकेत हो र छिट्टै मृत्युको प्राप्त हुन्छ। मृत्युको सूचक सपनाहरू देख्ने धेरै कुराहरू हुन्छन्। कुनै खुल्ला राखेको कपाल वाली, कुनै पनि कालो पदार्थको लेप गरेको, कुनै स्त्रीलाई अथवा सपनामा आलिङ्ग गरेको देखियो भने सपना देखिन्छ भने निश्चित रूपमा मृत्युको संकेत हो। रातो कुनै अङ्गार जस्तो आँखा भएको, कालो कपडा लगाएको अनि अगर कुनै स्त्रीको सपनामा आलिङ्ग गरेको देखियो भने पनि सपना देख्न खाले मानिसको मृत्यु हुन सक्छ। यस्ता सपना हानिकारक हुन्। जो व्यक्ति सपनामा चर्बी वा अन्य दुर्गन्ध बदबूदार पदार्थ खान्छ भने ऊ जीवनमा पुरा भएको सूचक हो र छिट्टै ऊ मृत्युको प्राप्त हुन्छ। अगर कुनै मानिसले शरीरबाट बकरी या बाख्रोको मृत देह सम्मान गनाएको आउँछ भने सम्झनुहोस् उसको उम्र 15 दिन मात्र बाँकी छ। जो व्यक्ति सपनामा बाँदर या रिछ या सवारी गर्छ भने या तानिन्छ भने, गाडीमा सफर गर्छ भने उसको मृत्यु निकट हो र छिट्टै उसको मृत्युको प्राप्त हुन्छ। सपनामा खण्डित मूर्ति देखिन्छ, मूर्तिका खस्नु फुट्नु, मूर्ति काँपेको देख्नु मृत्युको योग बन्छ। यस्ता व्यक्तिले समाधानी राख्नुपर्छ। सपनामा नङ काटेको देखियो भने मृत्युको भय हो र दर्शाउँछ, यसले स्थिति आउन सक्छ। यह व्यक्ति मृत्युलाई प्राप्ति हुन्छ, समाधानी अपनाउनु राम्रो हुनेछ। अगर कुनै पनि व्यक्तिले सपनामा पुडी, कचौडी, मिष्टान आदिका भक्षण गर्छ भने देखियो भने वो छिट्टै रोगी हुन्छ र कै रोगी यस्ता सपनाहरू देख्दा देख्दै उसको मृत्युको संकेत पनि हुन सक्छ। अगर सपनामा कुनै पनि पुडी, कचौडी, मिष्टान भक्षण गर्नु यो राम्रो चाहिँ होइन। सपनामा काला फुलहरू देख्नु मृत्युको सूचक मानिन्छ र उसको यस्ता देख्नु पनि मृत्यु तुल्य कष्ट प्राप्ति हुन सक्छ। अगर सपनामा कुनै व्यक्तिले आफ्नो माला उतारेर अरू कुनैलाई लगाइदिन्छ खोलेर भने उसको छिट्टै मृत्यु हुन सक्छ।
अगर कुनै सपनामा ऊँट देखियो, उस पर सवारी गरेर देखियो भने मृत्युको सूचक हो। सपनामा कपास देख्नु अनि रुखमा चढ्नु पनि मृत्युको निकट हुने संकेत हो। अगर कुनै पनि व्यक्तिले सपनामा आफ्नो किचडमा डुबेको देखियो भने र उत्रियो भने सपनामा सम्झनुहोस् उसको जीवन पुरा भयो र मृत्युको प्राप्त हुन्छ। सपनामा जो व्यक्ति दक्षिण दिशाको तर्फ मुख गरेर मस्त भएर नाच्छ भने र सम्झनुहोस् उसको काल घाँटीमा समा चुकेको छ, घाँटीमा आएर बसिसकेको छ, उसलाई मृत्युको निश्चित रहेको छ। अगर कुनै पनि व्यक्तिले सपनामा क्रूर व्यक्तिको लगातार देख्छ भने एक सालभित्र उसको, एक वर्षभित्र उसको मृत्यु हुन्छ। जो व्यक्ति सपनामा आफ्नो अति प्रसन्न हुन्छ, देख्छ, हाँस्छ, विवाह भएको देख्छ र उसको जिन्दगी अधिक दिन रहने छैन, सम्झनुहोस् उसको मृत्यु नजिक आएको छ। जो व्यक्ति सपनामा शरीरमा काजल तेलको लेप गर्छ, गधामाथि सवार भएर दक्षिण दिशाको गमन गर्छ भने उसको उम्र पनि पुरा भएको सम्झनुहोस्, ऊ छिट्टै मृत्युको प्राप्त गर्छ। अगर कुनै व्यक्ति सपनामा उसलाई नङवाले जनावरहरूले चिरेर खाएको फाडेर देखेको भने मृत्यु निकट छ। जो व्यक्ति सपनामा धुल भरिएको आँगनमा बार बार बस्छ भने आकाशमा उज्ज्वलता देखिन्छ भने अधिक उसको धेरै बाँच्ने दिन छैन, मृत्युको प्राप्त हुन्छ। कुनै नङ्गी पिचक्के पेट भएको, कुनै पिला पहेँला आँखा भएको, लामा नखुन भएका यस्ता स्त्रीहरू देखिए भने उसँग आलिङ्ग गरेको देखियो भने मृत्युको प्राप्त हुन्छ। र दर्शकबिन यी सपना देख्नु अत्यन्त अशुभ मानिन्छ। जो व्यक्तिले सपनामा माता पिता परिजनसँगको रिस क्रोध गरेको देखियो भने उसको विनाश निश्चित छ। सपनामा अगर कोही ताण्ड, बाँस, नारियलका पेडहरू, बुटाहरू देखिए या काटेको र ऊद्वारा चढेको देखियो भने उसको मृत्यु छिट्टै प्राप्त हुन्छ। जो व्यक्ति सपनामा चक्रवात, बगुलले अनि देखिन्छन् भने सपनामा हावा स्पर्श गरेको अनुभव गर्छ भने जीवनमा अत्याधिक नै बाँच्दैन, सम्झनुहोस् तपाईलाई छिट्टै मृत्युको प्राप्त हुन्छ। कुनै पनि व्यक्तिले सुहरमा बसेर कुनै स्त्रीलाई तानेको देख्छ भने व्यक्ति यो आखिर रात हुन सक्छ। सपनामा कुनै पनि व्यक्तिको शेर, मगरमच्छ र हात्ती, मनुष्य वा साँपसँग समातिएर तानिन्छ भने उसको जीवन बन्धनहरूमा पर्न सक्छ। दर्शकबिन, सपनामा कुनै भित्तो या भित्तोमा नीच चित्रकारहरूले चित्रित राहुद्वारा गरेको चन्द्रमा देखिने पर पनि निश्चित रूपमा मृत्यु हुन्छ। सपनामा जो व्यक्ति आफ्नो अङ्गमा एउटा हिलोमा, किचडमा, गोबरमा या कुनै खरानीमा, धुलमा, मलमा आदि मलिन्छ भने उसको मृत्यु सूचक हो, ऊ छिट्टै मर्छ। र सपनामा कुनै पनि नाक अनि कान टेढो भएको र बायाँ आँखामा पानी लगातार बगेको देखियो भने उम्र अब धेरै दिन रहने छैन र ऊ छिट्टै मृत्युको प्राप्त हुन्छ। सपनामा मुखमा रातो अनि जिउरोमा सेतो हुनु उसको उम्र सिर्फ एक महिनाको बाँकी रहन्छ। अगर सपनामा कुनै व्यक्तिले पानीमा खसिरहेको देख्यो भने ऊ फर्केर आउन सकेन, निस्कन सकेन भने पनि उसको मृत्यु हुने संकेत हो। अगर सपनामा उसले आफूमाथि रक्तवर्णको उबटन लगेको देखिन्छ भने उसलाई निश्चित निश्चित रूपमा मृत्यु हुने सूचक हो या मृत्युको संकेत आउनेवाला सपना निश्चित रूपमा मृत्युकै प्राप्त गराउँछ। सपनामा कुयामा डुब्नु र कुएबाट खस्नु अनि रोग भयको बढ्नु अगर यस्ता सपनाहरू सपनामा देखिए भने उसको मृत्यु हुने संकेत हो। सपनामा जो व्यक्ति बगैँचामा, बीचमा, पेडमा, बुटामा खस्छ भने र नजिकै यस्तो बाटो देखिएन भने उसको मृत्युको निकट हो र छिट्टै उसको मृत्युको प्राप्त गर्दछ। दर्शकबिन, अगर सपनामा कुनै व्यक्तिले आफ्नो कपाल खसेको देख्यो भने पनि त्यो आगामी जीवन मृत्युलाई कष्टको सूचक प्राप्त गराउँछ। अगर कोही सपनामा चन्द्रमा अस्त भएको देख्छ, चन्द्रमा भाँचिएको फुटेको देख्छ भने सम्झनु सपनामा यस्तो सपना देखियो भने मृत्युको निश्चित हो। अगर कुनै व्यक्तिले सपनामा उसको दाँत भाँचिएको देखियो भने, खसेको देखियो भने पनि मृत्युको सूचक हो। सपनामा यस्तो सपना देख्नु परिवारमा मृत्युको संकेत हो। सपनामा आफ्नो कुल देवताको मूर्ति चोरी हुनु, चोराइ भएको देख्नु अनि उम्रमा पुरी नहुने देखिएको छ। यस्ता व्यक्तिहरूलाई सम्झनुहोस् उसको जीवनकाल समाप्त भएको छ। अगर कुनै व्यक्तिले खाट, शिला, अर्ती अनि स्वयं बसेको देखियो भने पनि उसको मृत्यु हुने संकेत हो र मृत्यु आउने संकेत हो। जुन व्यक्तिको सपनामा खुट्टामा यस्ता कुनै चिजहरू फुटे भने सम्झनुहोस् उसको जीवन सिर्फ 7 महिनाको मात्रै बाँकी रहन्छ। दर्शकबिन, मैले आजको विषय र श्रृङ्खलामा मृत्यु सम्बन्धीका संकेतको सपनाको बारेमा लिएर तपाईमा उपस्थित भएको थिएँ। अगर तपाईले कहिले पनि मृत्युसँग जोडिएका यस्ता सपनाहरू आए भने, कुनै पनि मरेका देखिए भने मृत्यु हुने संकेत, यानि कोही पनि तपाईलाई सपनामा तपाईको आएको देखियो निचक यस्ता छन् भने तपाईले मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जीवनमा तपाईले यस्ता सपना देख्नुभयो र भोग्नु भएको छ भने, तर मृत्युका सपना अर्थहरू, मृत्युसँग जोडिएका सपनाहरू, मृत्युका संकेतहरू प्राप्त गराउने सपनाहरू, जीवनमा अलग अलग तरहका सपनाहरू धेरै आउने गर्छन्। र मैले आज यिनै मृत्युका संकेत गराउने 100वटा सपनाको बारेमा लिएर तपाईमा आज उपस्थित भएको थिएँ। भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल सुखद रहोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री।
ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः।